नमस्ते सबैजना, म आरकेबीसी भ्लगमा फेरि पनि तपाईहरुको सामुन्ने नयाँ भिडियो लिएर आएको छु। यो पनि विशेष भिडियो छ र आरकेबीसी भ्लगलाई सबैजनाले माया गरिदिनु भएको छ र तपाईहरुको न्यानो मायाको साथमा म अगाडि बढेको छु। मेरो च्यानल पनि अगाडि बढेको छ र जति पनि बेलारुस आउँदै हुनुहुन्छ नयाँ साथीहरू, उहाँहरूले धेरै माया देखाउनु भएको छ। उहाँहरूको कमेन्टको मैले रिप्लाई अस्ति कमेन्टबाट पनि रिप्लाई दिइसकेको छु र कतिको कमेन्ट आएर बसिसकेको छ त्यो कमेन्ट पनि म रिप्लाई दिनेछु। र जति पनि बेलारुसमा हुनुहुन्छ साथीहरू, उहाँहरूले साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म विशेष भिडियोको साथमा तपाईँहरूको सामुन्ने आएको छु। यो पनि एउटा जानकारीमूलक भिडियो छ र मेन चाहिँ के छ भने जति नयाँ साथीहरू बेलारुस आउँदै हुनुहुन्छ र जति बेलारुसमा हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो विशेष छ। तपाईँहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्ने आशा गरेको छु। जे जानेको छु मैले त्यो तपाईँहरूलाई सेयर गर्दैछु। यो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र आरकेबीसी भ्लगलाई चाहिँ लाइक एन्ड सेयर र कमेन्ट र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि यो भिडियो म सुरु गर्दैछु। आजको भिडियो फेरि विशेष छ, तपाईँहरूले यो भिडियो पनि राम्रोसँग हेरिदिनु होला। र खास गरी के छ भने बेलारुसमा हुने साथीहरूको लागि मैले यो सानो इन्फर्मेसनवाला भिडियो बनाएको छु। र हामीले सुरुमा यो मनीग्रामबाट पैसा पठाउँथ्यौँ र धेरै गाह्रो थियो, किनकि तपाईँको ट्याक्स बढी काट्ने, डलरलाई कन्भर्ट गर्दा पनि काट्ने र चार्ज बढी लाग्ने हो। त्यो कारणले गर्दा हामीले र हाम्रो पर्सनल एकाउन्टमा पठाउन नमिल्ने र हामीले यहाँबाट आइएमई गर्न पर्ने, त्यो कारणले गर्दाखेरि अलिक गाह्रो भएको थियो। र हामीले फेरि पछि यो हाम्रो पात्रो भन्ने एप्स फेला पार्यौँ र त्यसपछि यो हाम्रो पात्रोबाट पठाउन चाहिँ तपाईँको आफ्नै खातामा जाने पैसा र सजिलो पनि थियो। हामी रुमबाटै पैसा पठाउन पनि एकदम राम्रो थियो होइन, आफ्नो समयको बचत पनि भएको थियो। त्यस कारणले गर्दाखेरि यो लगभग तपाईँको 3-4 महिना चाहिँ राम्रोसँगै चल्यो। र अहिले आएर फेरि के छ भने तपाईँको यो अपडेट गर्नको लागि भनेर यो रोकिएको छ हाम्रो पात्रो। र हाम्रो पात्रोमा के छ भने तपाईँको पैसा पठाउन एकदम सहज भइरहेको थियो। यो चाहिँ नबिल ब्याङ्कसँग कनेक्सन थियो है, त्यस कारणले गर्दा हामी ढुक्क भएर पठाएको थियौँ, कुनै पनि ऊ थिएन। कुनै बेलामा चाहिँ तपाईँको नेटवर्किङ कारणले गर्दाखेरि पेन्डिङ हुन्थ्यो, पेन्डिङ भए पनि तपाईँको 3 दिनदेखि 7 दिनसम्ममा कति साथीहरूको पेन्डिङ भयो, त्यसरी पैसा गएको थियो, एकदम राम्रो थियो। र अहिले चाहिँ आएर यो हाम्रो पात्रोमा समस्या आएको छ र अपडेटिङ भनिरहेको छ र हामीले इमेल गरेर पठायौँ। इमेल गरेर पठाउँदा पनि हाम्रो पात्रोले के जवाफ दियो भने केही दिनपछि यो सफ्टवेयर अपडेट हुँदैछ, त्यसपछि फेरि खुल्छ भन्ने कुरा आयो होइन। त्यसपछि अब फेरि हामीलाई धेरै तनाव भयो। अब बेलारुसमा हुने साथीहरूलाई है, साथीहरू धेरैजना भइसक्नु भएको छ अहिले, र अब ब्याङ्कबाट फेरि पनि हामीले पैसा पठाउनु पर्छ कि भन्ने एउटा तनाव भइरहेको थियो। यसमा फेरि ठ्याक्कै नबिल ब्याङ्कको एप्स हामीले फेला पार्यौँ र यो पहिल्यै पनि थियो। र हामीले किनकि नबिल ब्याङ्कसँग हाम्रो पात्रो कनेक्ट भएको कारणले गर्दाखेरि हामीले हाम्रै पात्रोबाट पठाउन नबिल ब्याङ्कमा एउटै भएको कारणले त्यसरी पठाएको थियौँ। र अहिले चाहिँ आफ्नै एप्सबाट हामीले फेरि पठाउन मिल्ने भएको छ। र यो चाहिँ तपाईँहरूले कसरी पठाउने भन्ने कुरा चाहिँ जस्तो तपाईँले हाम्रो पात्रोमा पैसा पठाउनुहुन्थ्यो इजी सेन्डबाट, हो त्यही तरिका सिस्टम सबै त्यही सिस्टम छ है। त्यसपछि यो चाहिँ तपाईँको प्ले स्टोर र क्रोम ब्राउजरमा गएर तपाईँले N remit send to money Nepal भन्ने एप्स छ, त्यसलाई डाउनलोड गर्नुहोला। त्यो भित्र गएपछि तपाईँले जस्तो इजी सेन्डबाट पैसा पठाउनुहुन्थ्यो त्यही डिटेलहरू, त्यही तरिकाले डिटेलहरू हाल्नुहोला र त्यसरी पठाउनु होला। तपाईँहरूले नबिल ब्याङ्कको एप्स डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ यो N remit send to money भन्ने यो भित्र गएपछि त्यो अप्सन छ, हो त्यसलाई त्यहीबाट हामीले चाहिँ पैसा पठाउन मिल्छ है। र सजिलो पनि छ र यसमा पनि ढुक्क भएर पठाउनु, किनकि यो नबिल ब्याङ्ककै आफ्नै एप्स भएको कारणले गर्दाखेरि हामीले कुनै पनि डाउट गर्नु पर्दैन। र कुनै समयमा यसमा पनि पेन्डिङ चाहिँ हुन्छ है, पेन्डिङ हुन्छ तर पनि पैसा चाहिँ जान्छ। त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने मैले यो कुराहरू किन उठाइराखेको छु भने हामी जतिजना साथीहरूले त थाहा पाइयो, हामी नजिक हुने साथीहरूले धेरै थाहा पाइयो र अहिले धेरै साथीहरू बेलारुसभरि छरेर बस्नुभएको छ। उहाँहरूलाई किनकि हाम्रो पात्रोबाट पठाइरहनुहुन्थ्यो, उहाँहरूलाई फेरि गाह्रो भएको छ, अब ब्याङ्क जाने कि अब यो कहिले खुल्छ भने वेटिङमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अब यसरी पैसा पठाउन सक्नुहुन्छ। राम्रोसँग पठाउनु होला, ढुक्क भएर पठाउनु होला र कुनै पनि डाउट नगर्नु होला भन्न चाहन्छु। र जति नयाँ साथीहरू आउनुहुन्छ उहाँहरूले पनि पुरानो साथीहरूसँग सल्लाह लिनुहोला। सल्लाह लिएर यसरी पठाउनु भयो भने आफ्नो पैसाको बचत, समयको बचत र आफ्नो खातामा डाइरेक्ट आफ्नो खातामा पैसा जान्छ, ढुक्क भएर हामीले पठाउन सकिन्छ।
तपाईँहरूले अब बेलारुसमा चाहिँ अरू अरू एप्सहरू पनि छन्, त्यो एप्सहरूमा चाहिँ अलिकति विचार पुऱ्याएर गर्नु होला, किनकि सकेसम्म कुन ब्याङ्कसँग रिलेटिभ छ त्यो एप्स भनेर त्यो चाहिँ विचार गर्नु होला र त्यसरी पठाउनु होला। किनकि भोलि हाम्रो केही समस्याहरू आयो भने हामीले किनकि डाइरेक्ट ब्याङ्कसँग कोर्डिनेट गर्न सकिन्छ, बुझ्न सकिन्छ, इमेल पठाउन सकिन्छ, सजिलो पनि हुन्छ है साथीहरू। त्यही भएर तपाईँले चाहिँ यही नबिल ब्याङ्कको एप्सबाट EN remit send to Nepal money भनेर यहीबाट पठाउनु होला ढुक्क भएर। अहिले चाहिँ हाम्रो लागि एकदम सजिलो पनि छ। मैले पनि पठाएको छु र मैले पनि पठाउँदा एकदम राम्रोसँग गयो। तपाईँको 5 मिनटमै सबै कुराहरू भयो र मेरो खातामा पैसा पनि गयो। म ढुक्क छु। त्यस कारणले गर्दा, म ढुक्क भएको कारणले गर्दा तपाईँहरूलाई पनि यो सेयर गरेको हो। र यति भन्दै मैले आजको सानो यो भिडियो इन्फर्मेसन मात्रै तपाईँहरूलाई, किनकि यो हाम्रो पात्रोको तनाव भएर मान्छे ब्याङ्क धाइरहेको देखिरहेको कारणले गर्दाखेरि तपाईँहरूलाई यो कुरा गरिदिएको छु र तपाईँहरूले यो सुन्नुहोला र बुझ्नुहोला र पठाउनु होला ढुक्क भएर भन्न चाहन्छु। यति भन्दै आरकेबिसी भ्लगको यो नयाँ भिडियो र यो इन्फर्मेसनवाला भिडियो कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला, माया गरिदिनु होला र आरकेबिसी भ्लगलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ साथीहरूले सबैले बेलघन्टीको साथमा सब्सक्राइब गर्नुहोस्। नेपालबाट जतिजना साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि नि एकदमै यस्तै यस्तै भिडियोहरू म बनाएर हाल्नेछु। बेलारुसमा के हुँदैछ त्यो कुरा नि मैले तपाईँहरूलाई भिडियो बनाएर सेयर गर्नेछु र अरू नयाँ नयाँ भ्लगहरू बनाउन चाहिँ अहिले समय मिलेको छैन। तपाईँहरूले बेलारुसमा के छ कस्तो छ भन्ने त्यो कुराहरू चाहिँ अलिक पछि तपाईँहरूलाई देखाउने छु भन्दै यो भिडियो चाहिँ म यतिमै बन्द गर्न चाहन्छु। हस् त, जय नेपाल।